हेलो एभ्रिवान, हामी पोखरा आएको छौँ नि त हिजै। सो आज चाहिँ हामी घान्द्रुक जान्छौँ, पोखरा डुल्छौँ अनि यहाँको नयाँ नयाँ भ्यूहरू हेर्छौँ गाइस। यहाँबाट चाहिँ ताल देख्न सक्नुहुन्छ, ब्युटिफुल भ्यू। अनि पोखरा लेक साइडमा छौँ हामी चाहिँ अहिले। अनि हामी बुढाहरू चाहिँ उता बाइक लिन गइसक्यो। गाइस, अहिले हामी चाहिँ घान्द्रुक जाँदैछौँ। अनि यहाँदेखि चाहिँ घान्द्रुक चाहिँ 58 किलोमिटर टाढा। बाइक राइड गऱ्यो भने चाहिँ 2 आवर्स लाग्छ भनेको छ, त्यही भएर सो हामी चाहिँ लागिसक्यौँ। हामी लेक साइडबाट हिँडेको 20 मिनट्स भइसक्यो। अनि हामी चाहिँ गाइस, पानी पानी off road. Welcome to Ghandruk village. Mountain tunnel. हामी चाहिँ घान्द्रुकभित्र गेटमा जानु देखिसक्यो है। अफ रोड तर उतै होला सायद। I think Ghandruk village चाहिँ उयो हुनसक्छ है।
यताबाट हिँडेर जाने ठाउँ होला क्या त्यस्तो नजिक होला उताबाट। यो होला हौ।
त्यही माथि डाँडा हो। ओएमजी, झऱ्यो भने त सिधै तल पुगिन्छ त। यताको मुनि पनि त्यस्तै होला नि त, होइन? यहाँबाट हेरौँ। पारीको भिर हेर्नु न।
ऊ पर हेर त भिर।
पारी हेर न भिर, भिर हेर न भिर।
भिर।
एकछिन बसौँ न, बसौँ एकछिन।
निलो क्या। किन रोको? तर कस्तो डेन्जर ठाउँ यार। हामी चाहिँ यहाँ चटपटे खानलाई रोकिएको है।
हिँडेर आधी घन्टा एक घन्टा हिँडेर।
भोक लागिसक्यो। हामी त पुगेर फर्किने प्लान पो बनाइसकेको थियौँ।
कस्तो क्या ऊ के अरे चस्मा लिएको अघि खाडो नदेखेर ल्याम ल्याम छिर्दै आएको नि त्यहाँदेखि।
यस्तोमा।
नभन्नु न।
ए, मेरो बुढा।
होइन, अब ढिलै पुग्यो भने पुग्यो।
म त्यही चस्माले नै जस्तो लाग्यो क्या, खाल्डोमा पस्यो भन्ने बित्तिकै।
घान्द्रुक चाहिँ टाढै हिँडेर जानुपर्छ अरे क्या, मतलब हाफ एन आवर चाहिँ हिँड्नुपर्छ अरे।
हँ?
हाफ एन आवर हिँड्नुपर्छ अरे। तर मलाई चाहिँ लाग्छ त्यो सिँढी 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 यस्तो हुन्छ क्या, त्यो ढुङ्गै ढुङ्गाले बनाएको हो त्यस्तो क्या। हामी त हिँड्नु सक्छौँ क्या।
यहाँ त बाँदर पनि लडिने पो त।
गुटुङ टुङ।
होइन, यहाँ चाहिँ कस्तो खालको भिर क्या यो।
मलाई नि कस्तो डर लाग्यो क्या।
जो माइलिङ स्टोन छ, मैले त्यो फोटो खिचेको थिएँ नि, सेम यस्तै हो त्यो, यस्तै भित्ता हो, सेम यस्तै छ यो।
अँ, यस्तै हो।
यहाँ पनि छ होला नि।
उयो तल झर्ना चाहिँ त्यो देख्नुभयो? अँ, देखेँ।
यस्तै भित्र तर रुख बिरुवा किन भएको नि त्यहाँ चाहिँ?
यहाँ चाहिँ
निकालेको हो क्या पहिले त्यो राम्रो राम्रो खने।
हेलो भ्लग बनाउनु भएको?
ऊ यहाँ तल रोड पुल बनाउन आँटेको के हो यहाँ
रुको।
अन्जना सोल्टिनीलाई यो चाहिँ।
तल? ऊ
ल यो चाहिँ अन्जना सोल्टिनीको लागि।
Dedicate to Anjana Soltini.
Anjana सोल्टिनी आएको छैन होइन?
हामी त एक्लै आउँदैनौँ, हामी त मिली मिली आउँछौँ, हामी त नाच्छौँ।
अन्जना सोल्टिनी आएको छैन नि त। लु लु हान्दियो हान्दियो अन्जनालाई हान्दियो।
उहाँ भिड देखाइदिनु त, अब भिडियोमा मात्रै सीमित हो क्या सोल्टिनीको लागि।
हेरे हेर यहाँ तलै सोल्टीले पुरा उयो भन्दैछ सुजनले।
यता हेर्नु न मेरो भ्लगमा।
ल
आज चाहिँ हामी बुढाबुढी बुढाबुढी चारजना भएर आएको छौँ।
टु कपल्स मिलेर हामी यहाँ आएको छौँ।
यहाँ आएको छौँ, घान्द्रुक जाँदैछौँ। यस्तो अझै जानुपर्नेछ।
कस्तो राम्रो देखेको सुजनलाई त।
कस्तो लागिरहेछ मेरो बुढालाई? कस्तो लागिरहेछ
मलाई त एकदम खुसी लागिरहेछ, स्वर्गमा आयो,
स्वर्गकै टुकुडा जस्तै भयो क्या।
स्वर्गको टुक्रामा आउनु चाहिँ पाइयो, तर कोही कोही मान्छे चाहिँ आएन, त्यसमै खुसी छु म।
तर आउँदा ए, यो चाहिँ अन्जनालाई भनेको, भरे म पठाइदिन्छु।
दिदी? कस्तो लु भयो।
हामी चाहिँ
सबैभन्दा छोटो मैले खाइसकेको छु।
खाऊ न, खाऊ न, टोक न।
अन्जना सोल्टिनीको लागि, अन्जना सोल्टिनीको लागि यो, अन्जना सोल्टिनीको लागि यो चाहिँ अन्जना सोल्टिनीको लागि।
देखाएकै हो, देखाएकै हो।
म त एक्लै जान्दिनँ, मलाई रक्सी चुरोट निगार खाँदिनँ, म त बटारे खान्छु। अन्जना सोल्टिनी
तर ऊ त भिड देखेर त कस्तो डराएँ यार म त।
त्यहाँबाट चाहिँ बन्जी जम्प बनाउनु क्या।
बन्जी होइन कि? यहाँ चटपटे ब्रेक गरेर, चटपट ब्रेक गरेर हामी लागेको ल।
अन्जना सोल्टिनी
अन्जना सोल्टिनी,
अन्जना सोल्टिनीलाई चटपटे मिठो लाग्छ अरे।
अन्जना सोल्टिनी हामी लागेको। अब घान्द्रुक आउने ड्रिम पनि पुरा भयो यार। पुग्ने बेला चाहिँ कस्तो अफरोड माउन्टेन लुक गाइस, कस्तो राम्रो बाटो चाहिँ यस्तो छ है। घान्द्रुक आइपुग्ने बेला ढाडे दुख्यो।
गाउँ त यही हो।
थाम है, लड्छ नि, जानु। ए चढ्नु पो, हिँड्नु हिँड्नु।
ठुलो ठाउँ छ।
ऊ ढुङ्गा छ है।
मलाई थाहा छ त यार।
ऊ कति नजिक हिमाल। ओएमजी, आफ्नै आँखाले देख्न पाइयो यार, यति नजिक। वाउ, उही घोडाहरू पनि रहेछ, भारीमा बसेको छ। वाउ, कटेर जान्छु, तलसम्म जाँदो रहेछ। गाइज हिमाल हिमाल हिमाल। फ्यामिली पनि आउनुभएको रहेछ। ओइ डेन्जरस छ त आमै। लु यहाँदेखि उता छ। ओइ ठोकिन्छ है, पार्किङको पैसा लिने होला।
यहाँ हालो।
एक टर्न ब्याक गरेर हाल त।
भयो भयो भयो।
फाइनली हामी चाहिँ आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हिँड्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ होइन, हिँड्नुपर्ने हुन्छ।
हो, यहाँदेखि चाहिँ अलिकति मुनि झर्नुपर्छ अरे। बाइक चाहिँ यति नै हो, यही ठाउँसम्म।
होइन, हामी चारजना।
We only four. Four. We only 1 2 3 4.
होइन होइन, यता राख्दा हुँदैन।
अब त्यहाँदेखि माथि चाहिँ ऊ माथि जान्छ, मैले निकाल्छु उताबाट बाइक।
धुवाँ धुलो,
यहाँदेखि ऊ माथि जान्छ, तपाईँले निकाल्नुहुन्छ
राइडरले सकेन अनि।
है। मेरो त यो अहिले यस्तो भयो भने अहिले यो सकिन्छ क्या।
धुलो हेर न, धुलो।
ल मेरो झन् खुट्टा हेर न,
डक्टर जाने होइन नि, डक्टर जानु हुँदैन।
मेरो परेला
परेला त ख छ त अनि। खै म त
होइन न
Guys, we are finally arriving
देखाउन हौ, माथि देखाउन, म आफैको
Ghandruk.
नि कस्तो लागिरहेको छ त। म
अञ्जना सोल्टिनीले ढुङ्गाको छाप्रो त जिन्दगीमा देखेको छैन होला, देखाइदिने।
ल
ए यस्तो छ यहाँ चाहिँ, यस्तो यस्तो छ है। म त एक्लै एक्लै डुल्दिनँ त, म त एक्लै एक्लै डुल्दिनँ, म त ग्रुपमा मात्रै डुल्छु त, म त भनेर मात्रै डुल्छु।
डुल्दिन चारजना।
ढुङ्गाको छाप्रो चाहिँ अञ्जना सोल्टिनीले देखाइदिने
ल
तर राम्रो यार यहाँको बनाउने घरहरू हेर्नु
ढुङ्गाको छाप्रो।
यहाँको मेन
न, घरहरू तरिका
उयो भनेको चाहिँ यहाँ चाहिँ एकदम नजिक आएर चाहिँ माउन्टेन चाहिँ उयो हेर्न पाइन्छ है, आफ्नै खुल्ला आँखाले मजाले आनन्द साथ। यस्तो दामी छ।
कोट गाउँ होमस्टे अरे, तर यहाँ त
यस्तो नजिक
Nice, such a nice place यार।
बस्ने गरी आएकोमा बबाल हुँदो रहेछ है।
स्टे गर्नुपर्ने हो नि त खासमा चाहिँ, तर हाम्रो टाइम
है बाटो चाहिँ कस्तो राम्रो रहेछ
के गर्ने अरे क्या,
कि हुनसक्छ। यहाँ चाहिँ यहाँको मान्छेहरूले चाहिँ म्याक्सिमम् के घोडा पाल्छ कि क्या हो, जताततै घोडै घोडै घोडा। तर यस्तो राम्रो छ नि यस्तो।
घोडा छैन। के हो श्रम दण्ड आमा समूह।
बुढा, ओ बुढा,
त्यता होइन होला, उता माथि
कता हो जाने बाटो?
यता हो, यता
यहाँनिर कता हो जाने ठाउँ? यतै तल हो।
फोटो भिडियो
कता कता त्यो कपडाहरू ल्याएर छोडेको छ। यता हो।
यता हो अझै यतै
हुन्छ धन्यवाद, हुन्छ धन्यवाद।
यतै हो। मलाई थाहा भइसक्यो कि।
यहाँ खतरा।
जोत्ना भएर हिँडेको
खोइ आउनु न बुढा, हामी पनि।
ए
चस्मा लाउनु त,
खै कहाँ छ?
हामी आइपुग्यौँ।
तिमीले बोकेको थियो त,
चस्मा खोइ
लाग्छ
टाउकोमा राख्नु न, टाउकोमा यार चस्मा।
तिमीले बोकेको थियो त। के के को टाउकोमा राख्छौ?
एकदमै रमाइलो लागिरहेछ।
लाएर हिँड्नु नि।
भर्खर मात्रै घुम्न आएको जस्तो लागिरहेको छ होइन?
बल्ल भ्याकेसन स्टार्ट भयो।
होइन, मेरो फोनमा स्टोरेज चाहिँ कसरी खाली भइरहेछ भनेर म यसो सोच।
ओ यो
ए उयो चाहिँ हो अरे क्या बेस, उयो त्यसमा जानलाई चाहिँ यो हो अरे क्या, यो उयो
कहाँ कुन
माछापुच्छ्रे होइन त्यो, यो चाहिँ धौलागिरी अरे होइन दाजु?
यो धौलागिरी, यो माछापुच्छ्रे, उयो खर जस्तो छ नि, त्यो चाहिँ बेस क्याम्प अरे क्या।
धौलागिरी?
अन्नपूर्ण
ए हो,
ऊ टुप्पो टुप्पो सेतो सेतो राखेको थिएन, त्यस्तोमा बस्ने होला नि।
अँ ए यार, घान्द्रुक आउने सपना पनि मेरो पुरा भयो फाइनली।
ऊ माथि टुप्पा टुप्पा खरको टुप्पा टुप्पा सेतो सेतो छैन, खर जस्तो नाङ्गुते नाङ्गुते
मैले त कहिले सपनै देखेको थिइनँ।
मैले चाहिँ पहिला धेरै पहिला अगाडिदेखि प्लान बनाएको थिएँ, तर फाइनली सक्सेस।
डाँडा। हो, त्यहाँबाट यहाँबाट एक दिनमा पुगिन्छ भनेको दिदी, त्यो अघि दिदीहरू एक दिन
अनि हिँड्ने ट्रेक गरेर जाने, त्यहाँदेखि अनि माथि जाने हो नि त मेरो साथीहरू। अँ हिमाल चाहिँ यस्तो मजाले हेर्न सकिन्छ कि यहाँबाट।
माछापुच्छ्रे कसरी गर्ने अरे, कसरी गरेर गयो अरे?
तर हामीले गुरुङ कटेज नै भेट्यौँ न, मेन यहाँ आउनुको रिजन अनि यहाँ भिडियो बनाउनु। अँ यो हो नि त,
लु जाउँ न, दाइ फोटो गरिहाल्नु त।
बादिनु त
रिग्रेट रिग्रेट रिग्रेट।
रिग्रेट हुँदै होला होइन।
यस्तो हेर्नु, यस्तो दृश्य।
अनि हेर्नु
अञ्जनालाई देखाइदेऊ न हौ यो
भिडियो कल गरेर
भिडियो कल गरेर।
अँ अहिले भन लु न के
होइन यहाँ ओहो कस्तो राम्रै पो देख्यो।
कस्तो ह्यान्डसम देख्यो त नि दुईजना सँगै।
लु मेरो बुढालाई त मैले झन्डै नचिनेको यार। गाइस हामी चाहिँ गुरुङ ड्रेस लाएर अब चाहिँ चेन्ज गरिसकेको हो। अब हामी खाजा खान्छौँ अनि हामी जान्छौँ। Bye bye Ghandruk. हामी चाहिँ यहाँबाट निस्किसकेको ल, अब ढिलो भयो, हामी पोखरा पुग्नुपर्ने। Such a nice place.
बुढाहरू चाहिँ उता जाँदै हुनुहुन्छ। तर कस्तो राम्रो थियो क्या, साँच्ची भनेको।